नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आजको मार्केट समरी हेर्नुहुन्छ भने बजार 2240.41 बिन्दुमा पुगेर रोकिएको छ। 17.18 बिन्दुले आज बजार घटेको हो र 0.78%ले बजार घटेको देखिन्छ। 8 अर्ब 73 करोड कारोबार रकम एकदम उल्लासमय छ, तर यो नेगेटिभ भोल्युम भएको कारणले गर्दा यो अलिकति दुखद पनि छ भन्ने कुरा देखिन्छ। 56वटा कम्पनीले मात्र कमाए भने 184वटा कम्पनीले गुमाएका छन्, दुईवटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। टप गेनरमा हेर्नुहुन्छ भने CBLD 88ले 10% कमाएको छ भने मान्डुले पनि 10% कमाएको छ। SIGS 2ले 9.97% र NIBLGF 9.92%ले कमाएको छ भन्ने कुरा देखिन्छ। SLCF ले यदि हेर्नुहुन्छ भने SLCF पनि 8.40%ले कमाएको छ भन्ने कुरा देखिन्छ। टप लुजरमा हेर्नुहुन्छ भने JFL 10% घटेको छ भने NICAD 8586 6.94%ले घटेको छ। SPC पनि 5.68%ले घटेको छ भन्ने कुरा देखिन्छ। NWCL 4.16%ले घटेको छ भने ALBSL 4.02%ले घटेको छ भन्ने कुरा देखिन्छ। अब सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको दिनलाई सब इन्डेक्सको मात्रा यदि हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ 1.70%ले बढेको छ। त्यसै गरी म्युचुअल फन्ड 1.767%ले बढेको छ भने अरू कुरा गर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टर 1.65%ले घट्यो। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क 1.89%ले घट्यो भने होटल एन्ड टुरिज्म पनि 1.76%ले घटेको छ। सबैभन्दा धेरै चाहिँ डेभलपमेन्ट ब्याङ्क घटेको देखिन्छ। त्यसै गरी ब्याङ्किङ सब इन्डेक्समा पनि घटाइ छ भन्ने कुरा चाहिँ देखिन्छ है त। यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पाटोमा लाग्छौँ। त्योभन्दा पहिला यदि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरा सारू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आजको चार्टलाई हेरौँ भने मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, जुन हिजोको क्यान्डल पछाडि एउटा लेभलमा सेलिङ आउन सक्छ भन्ने कुरो मैले भिडियोमा बताएको थिएँ। तपाईँलाई यदि हेर्नुहुन्छ भने आजको भोल्युमको कुरा गर्नुहुन्छ भने झन्डै 9 अर्बको भोल्युम हाराहारीमा आएको हामी देख्न सक्छौँ। त्यो 9 अर्ब भोल्युम भनेको योभन्दा अगाडिको भोल्युमको दाँजोमा हेर्दै हेर्दै हुन्छ भने यस्तै नेगेटिभ भोल्युम चाहिँ जनवरी 2024मा पनि आएको थियो र त्यो पनि घट्दो मार्केटको लागि भनेर थियो भने आज पनि त्यस्तै छ। तर सिनारियो के छ भने त्यो बेलादेखि नै मार्केट चाहिँ जुन 1950को लेभलभन्दा तलतिर खासै जान सकेको छैन भन्ने कुरा देखिन्छ। र यहाँनिर मैले हिजो तपाईँहरूलाई इन्डिकेटरबाट देखाएको थिएँ, स्टोकास्टिक RSI जुन लेभलमा छ स्टोकास्टिक RSI त्यसले केही लेभलमा सेलिङ देखाउन सक्छ भन्ने कुरा गरेको थिएँ। अब यो सेलिङ 80को लेभलसम्म आएर त्यसपछि फर्कन सक्ने सम्भावनाहरू यहाँनिरबाट हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ है त। इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने सबै इन्डिकेटरहरू मिलाएर मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला मैले यसमा फिबोनाची एक्सटेन्सन लगाएर तपाईँलाई देखाउन चाहन्छु। यदि एक्सटेन्सन लगाएर हेर्नुहुन्छ भने बजारको यो अवस्थाबाट मार्केट माथि जाँदैछ र आज पनि 100% लेभलभन्दा जुन छ माथि नै सस्टेन भएर बसेको छ भनेपछि लामो खाले सेलिङ चाहिँ आउन सक्ने सम्भावना यसमा अलिकति कम नै देखिन्छ। किन भन्दा बजारको यात्रा अलिकति माथि भएको कारणले गर्दा एक दुई दिन तलतिर आएर यदि मार्केट बस्छ भने त्यसलाई चाहिँ हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ र केही समयपछि मार्केटको मोमेन्टम राम्रो भएर मार्केट माथि नै जान्छ भन्ने एउटा आशा गर्न सक्ने ठाउँ चाहिँ यहाँनिर छ। अब सेलिङकै कुरा गर्नुहुन्छ भने धेरैले आत्तिएर सेल पनि गर्नुभएको हुनसक्छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। अब यहाँनिरबाट यदि फिबोनाची तान्ने हो भने यो 0.23को लेभलभन्दा माथि नै छ भन्ने कुरा बुझिन्छ। यहाँनिरको कुरा गर्नुहुन्छ भने लगभग 10-12वटा क्यान्डल छ। यसलाई यदि इन्भ्यालिड मान्ने हो भने हामीले तलबाट एउटा फिबोनाची यहाँनिरबाट तान्नुपर्ने हुन्छ। यो लेभलबाट एउटा फिबोनाची तान्ने हो भने एटलिस्ट 2211को लेभलसम्म चाहिँ वेट गर्न सक्छौँ भन्ने कुरा बुझिन्छ। भनेपछि जुन रेसिस्टेन्ट जोन छ 2200 माथिको जोन, यदि मार्केट सपोर्ट लिन पनि 2200 भन्दा माथि नै सपोर्ट लिएर यदि फर्कन्छ भने त्यसले अवश्य पनि बुलको सङ्केत चाहिँ राम्रोसँग गर्दछ भन्ने कुरा बुझिन्छ। अहिलेसम्म पनि मार्केटमा ब्रेकआउट हो, तर यो ब्रेकआउटलाई हामीले बुल मान्ने कि नमान्ने अथवा बुल सुरु भयो कि भएन भन्ने कुरामा एकचोटि रिटेस्ट आएर यदि फेरि यो हाइटलाई ब्रेक गर्यो भनेको 2287 आसपासको हाइटलाई ब्रेक गरेर माथि बस्यो भने एउटा बुल कन्फर्म हुनसक्छ भन्ने कुरा चाहिँ यहाँनिरबाट हामी बुझ्न सक्छौँ। अब इन्डिकेटरको कुरा गर्नुहुन्छ भने इन्डिकेटरको कुरा म गरिहाल्छु। मैले यहाँ इन्भेस्टमेन्ट सेक्टरको बारेमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, के छ त इन्भेस्टमेन्ट सेक्टर भनेर भिडियोको दौरानमा। यहाँनिर इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने यहाँ स्टोकास्टिक आरएसआई मैले देखाइसकेँ। स्टोकास्टिक आरएसआई माथिबाट जुन 100को जोनबाट तलतिर ओर्लेको छ, यो अलिकति सेलिङ देखाएको छ भन्ने कुरो मैले बारम्बार गरेको छु। सुपर ट्रेन्ड अहिलेसम्म पोजिटिभै छ भने इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने यो पनि कन्सटेन्ट नै छ, अहिलेसम्म केही बिग्रिएको छैन। बोलिङ्गर ब्यान्डको पार्टबाट हेर्नुहुन्छ भने अब बोलिङ्गर ब्यान्ड के मिडल ब्यान्डसम्म आएर फर्कन्छ अथवा के गर्छ त्यो पनि हेर्न बाँकी नै छ भने अर्कोतर्फ इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने आरएसआई तपाईँले हेर्न सक्नुहुन्छ माथि लगभग 80को लेभलमा पुगेर थोरै ब्यान्ड भएको छ र तलतिर आएको छ, तर एमएसिडीमा त्यस्तो कुनै पनि नेगेटिभ क्यान्डलहरू बनेको छैन। यहाँ एमएसिडीको बार चाहिँ पोजिटिभ नै छ भन्ने कुरा देखिन्छ। अर्कोतर्फ जुन आजको क्यान्डललाई यदि हेर्नुहुन्छ भने प्राइस एक्सनबाट क्यान्डल हिजोको लो जुन छ त्यो हिजोको लोभन्दा माथि नै बसेको कारणले गर्दा मार्केटको यो अवस्थाबाट त्यस्तो ठुलो सेलिङ आउने अथवा नेगेटिभ हो भन्ने कुरा चाहिँ अलिकति मलाई चाहिँ त्यस्तो लाग्दैन भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु है त। यो भयो नेप्सेको ओभरअल अवस्था। अब मैले तपाईँलाई नेप्सेको आजको आवरली टाइम फ्रेम अनुसार यदि हेर्नुहुन्छ भने आवरली टाइम फ्रेम अनुसार के भयो त्यो पनि देखाउन चाहन्छु। आवरली टाइम फ्रेम अनुसार मार्केट माथिबाट तल आएको छ, तथापि यो ग्यापसम्म फिल गरेर मार्केट फर्क्यो भने त्यो चाहिँ 2200 भन्दा माथि नै हुन्छ भन्ने कुरा देखिन्छ। यहाँनिर इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने मैले फेरि यहाँ स्टोकास्टिक लगाएर हेरेँ भने स्टोकास्टिक आजकै मार्केटबाट तल आएको हामी देख्न सक्छौँ। भनेपछि यो पनि 100को लेभल थियो, थोरै तल आएको छ। सुपर ट्रेन्ड अहिलेसम्म पोजिटिभै छ भन्ने कुरा देखिन्छ भने बोलिङ्गर ब्यान्डबाट मिडल ब्यान्डतर्फ आयो भने मिडल ब्यान्ड, यसको पनि मिडल ब्यान्ड भनेको लगभग 2204 आसपासमै छ भन्ने कुरा चाहिँ देखिन्छ है त। त्यसै गरी इन्डिकेटरमा अर्को इन्डिकेटरलाई यदि हेर्नुहुन्छ भने आरएसआई माथि लगभग 82बाट तलतिर फर्कँदैछ। एमएसिडीमा अलिकति नेगेटिभ क्रसओभर चाहिँ देखिन खोजेको छ, यो चाहिँ अलिकति नेगेटिभ हुनसक्छ। भनेपछि यो सेलिङ कन्टिन्यू हुन्छ हुँदैन भोलिको मार्केटले पनि हामीलाई देखाइ नै हाल्छ है त। मैले अस्ति पनि भनेको थिएँ विष्णु पौडेल अर्थमन्त्री हुनुभयो, उहाँलाई बधाई, तर बजारले चाहिँ विष्णु पौडेललाई अस्तिकै दिनमा रियाक्ट गरिसकेको कारणले गर्दा आज विष्णु पौडेलको कन्फर्मेसनमा पनि मार्केट बढेको भने छैन भन्ने कुरा चाहिँ बुझिन्छ। अब यहाँ मैले इन्भेस्टमेन्ट सेक्टरको बारेमा जानकारी गराउँछु। यदि तपाईँले अनलाइन रूपमा टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने फिजिकल तथा अनलाइन ट्रेनिङको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै तपाईँले पर्सनल गाइडेन्स सर्भिस मार्फत आफूसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी लिनलाई पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। यहाँ इन्भेस्टमेन्ट सेक्टरको अलिकति देखाउन सक्छु। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने त्यसमा विशेष गरेर के छ त अवस्था भन्ने कुरा छ। इन्भेस्टमेन्ट सेक्टरको जुन रेसिस्टेन्ट जोन छ त्यो 85 को हाराहारीमा छ भन्ने कुरा देखिन्छ। यो लेभल भनेको योभन्दा अगाडिको हाइटको कुरा गर्दैछु म, यो अगाडिको हाइटको लेभलमा पुगिरहेको छ भन्ने कुरा देखिन्छ। एमएसिडी राम्रो छ, फ्रेस नै छ अहिलेसम्म भन्ने कुरा देखिन्छ भने आरएसआई पनि लगातार हाइट बढाउँदै गइरहेको छ। अघिल्लो हाइटभन्दा त कम छ तर हाइट चाहिँ बढाउँदै गइरहेको छ भन्ने कुरा देखिन्छ। यसको पनि यदि स्टोकास्टिक आरएसआई हेर्नुहुन्छ भने टपमा भएको कारणले गर्दा यसमा चाहिँ भोलि अलिकति सेलिङ आउन सक्छ, तर बुलिस नै सेन्टिमेन्ट भएको कारणले गर्दा सेलिङ आउँदाखेरि केही लेभलमा बाई गर्न भने सकिन्छ सेलिङको लागि भन्ने कुरा देखिन्छ। यसमा चाहिँ भोलि सेलिङ आउन सक्ने सम्भावना आज 100को लेभल टच भएपछि भोलि सेलिङ आउँछ कि भनेर एउटा अनुमान गर्न सक्ने ठाउँ चाहिँ यहाँनिरबाट हामी देख्न सक्छौँ है त। त्यसै गरी अर्कोतर्फ बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने अप्पर ब्यान्डलाई ब्रेकआउट गर्ने रहेको छ भने इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने सबै लेभलमा अगाडि नै बढिरहेको छ भन्ने कुरो देखिन्छ। भनेपछि ओभरअल भोलि चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा आज बढेपछि अभियसली भोलि प्रफिट बुकिङ त आइ नै हाल्छ, त्यो आधारमा थोरै स्टोकास्टिक तल आउन सक्ने सम्भावना चाहिँ यहाँनिरबाट हामी देख्न सक्छौँ। भिडियो कस्तो लाग्यो कृपया जानकारी गराउँदै गर्नुहोला भन्दै प्रतिक्रिया दिएर हामीलाई सहयोग गरिदिनु होला भन्दै अहिलेको लागि पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।